हामीले चाहिँ के जहिले पनि अपेक्षा गरिरहेको देख्छु भने म पार्टीमा कम्युनिकेसनै भएन, भेला नै भइएन, यो अध्यक्षले भन्नै भएन, माथिबाट सर्कुलै आएन भन्ने एकदमै चाहिँ कुराहरू उठिरहेको छ। त्यसो त फेरि त्यो अनुहार को हो त, त्यसो भन्ने अनुहार को हो त भनेर हेरिराख्दाखेरि सरर यतिभित्र एउटा जिम्मेवारी बिनाको मान्छे कोही पनि छैनौँ। त्यही मान्छेले त्यसो भनिरहेको हुन्छ, भनिरहेको हुन्छौँ। त्यो भएकोले आफ्नो ठाउँमा सबै अध्यक्ष लेभलको भूमिका बोकेर बसेका लिडर्सहरू छौँ। त्यो भएकोले मैले चुनावमा खोइ त लिडरहरूले के भन्नै भएन, अध्यक्षले के भन्नै भएन, चाहिँ उम्मेदवारले के भन्नै भएको छैन, हामी त के परिचालन हुने, त्यो अलिकति हाम्रो चाहिँ गलत पोइन्ट होला। पार्टी चलाइमान कसरी हुन्छ? भातृ सङ्गठनले अनलाइन चाहिँ नि डिबेट गरोस् न, पार्टीको अध्यक्षलाई त समर्थन नगर्ने कुरा हुन्छ र विद्यार्थीको सङ्गठनले चलाइमान बनाओस् न, उसले समर्थन नगर्ने कुरा हुन्छ होला। उसले त बजेट व्यवस्थापन गर्ने, लो हामीलाई त बजेट चाहियो, कार्यक्रम गर्नु पऱ्यो, यहाँ वाइसिएलहरू छ वडा वडामा चाहिँ, यहाँ चाहिँ गाउँ गाउँको छ, जिल्लाको चाहिँ कम्युनिकेसन गर्ने, चाहिँ काठमाडौँसँग कम्युनिकेट गर्ने भातृ सङ्गठनहरू छ। त्यो भएकोले मैले भन्न खोजेको के हो भने एज अ लिडर हामी सबै एउटा जिम्मेवार पदमा रहेर त्यो त्यो कुरा र त्यो त्यो समस्याको रूपमा विश्लेषण चाहिँ गरिरहेको हुन्छौँ, तर त्यो समस्या आफैमाथि थुपरिरहेको हो जस्तो लाग्छ मलाई चाहिँ। म म म भनेर सबैले ल म यसै सोचिरहेको छु, यसो गर्नुपर्ने होला भनेर आफ्नो ठाउँबाट सबै लिडर्सहरूले यो पार्टीलाई चलायमान गर्ने, यो पार्टीलाई एउटा चाहिँ विस्तारको भावमा लानको लागि सबैले आफ्नोबाट म म भनेर त्यो भूमिका खेल्नुपर्छ होला जस्तो लाग्छ। दोस्रो, यो चुनावको कुरा आइराख्दाखेरि, यो चाहिँ पार्टी विस्तारको कुरा आइराख्दाखेरि, सबै कुराहरू आइराख्दाखेरि पछिल्लो समय चुनाव यता म अलिकति बेसी महसुस गर्छु। चुनावमा म आफै फिल्डमा थिएँ, यद्यपि म पेसागत हिसाबले पत्रकार भएको हिसाबले मैले सोसाइटीलाई ड्यामेज नहुने हिसाबले मैले आफ्नो आइडियोलोजीलाई सपोर्ट गरेको छु, त्यो म एकदम निर्धक्क छु। त्यो भएकोले मैले के देखेँ भने गुटगत राजनीतिको गन्ध ग्रास लेभलमा अलि बेसी पुगिरहेको हो। गुटगत राजनीति के हो? गुटगत राजनीति, अन्तरसङ्घर्ष, म एकदमै वेल नोन छु त्यो विषयमा, त्यो किन हुन्छ, कसरी हुन्छ, यसले के गर्छ प्रभाव भन्ने कुरा म एकदम वेल नोन छु। तर यो चिज ग्रास लेभलमा चुहिनु हुँदैन। ग्रास लेभल जो हाम्रो भोटर्सहरू हुनुहुन्छ, जो हामी चाहिँ नि ग्रास लेभलमा जाँदाखेरि हजुर हामीलाई चाहिँ सहयोग गर्नुहोस् भन्ने त्यो ग्रास लेभलमा गुटगत राजनीति र यो चाहिँ वारीको पारी पारीको वारी भन्ने यो एउटा गन्ध बेसी आइरहेको म महसुस गर्छु। यो हामीले निकै नै चाहिँ फर्बिडन गर्नुपर्छ जस्तो लाग्छ यो चिजलाई। यसले ग्रास लेभलमा हामीलाई भलै माथितिरकोमा हुन्छ, मैले भने केन्द्रको राजनीति म एकदमै बुझ्दछु, त्यो भएकोले गुटगत राजनीति र अन्तरसङ्घर्षले के राख्दछ, के हुन्छ यो कुरा भन्ने म बुझ्दछु, तर यो ग्रास लेभलमा अत्यन्तै यसले चाहिँ घातक साबित हुन सक्छ। त्यो भएकोले हामीले जिल्लामा कङ्ग्रेसको भूमिका, कङ्ग्रेसको गुटगत राजनीतिको अप्ठ्यारोपन, केन्द्रमै पनि इतर पक्ष र संस्थापन पक्षको हामीले बुझेकै छौँ। त्यो भएकोले गुटगत राजनीतिले के गर्छ भन्ने कुरा हामी बुझिराख्दा पनि अलिकति बेसी सङ्गठनभित्र पार्टीभित्र गुटगत राजनीतिको चाहिँ गन्धहरू आएको त्यो ग्रास लेभलमा जान नदिनको लागि हामीले के गर्नुपर्छ, त्यो मेन मेन हामी मेन मेन भूमिकामा रहेको लिडर्सहरूले त्यो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई। र दोस्रो कुरा, जस्तो क्यान्डिडेटको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रोमा चाहिँ 101 स्ट्रङ क्यान्डिडेटहरू हुनुहुन्छ होइन। मैले अघि नै भनिहालेँ, धेरै एङ्गलबाट धेरै तरिकाले यहाँ चाहिँ जम्मा भएको हुँदाखेरि क्यान्डिडेटको हिसाबले हामी त्यस्तो धेरै आत्तिएर यो यहाँ हुँ गरिराख्नुभन्दा पनि यो अन्तर छलफलको हिसाबले अन्तर।